67 सालको वैशाख 3 गतेबाट हेडक्वार्टरमा एउटा चाहिँ विपद शाखा स्थापना भएर सशस्त्र प्रहरी बलले काम गर्दै आउँदाखेरि महाशाखा हुँदै गत साल यो 82को मङ्सिर 2 गते चाहिँ त्यहाँ निर्देशनालय सम्मको स्तरमा विकास भएको छ। यो अवधिमा चाहिँ सशस्त्र प्रहरी बलको तालिम शिक्षालय कुरिन्टार, उच्च पर्वतीय चाहिँ उद्धार तालिम शिक्षालय मनाङ, विशेष कार्य तालिम शिक्षालय सप्तरी र विपद उद्धार गण भनेर चारवटा चाहिँ स्थायी अपरेसनल युनिटहरू हाम्रो स्थापना भएको छ। यो बिचमा विभिन्न खालका विपदजन्य तालिमहरू गोताखोर सहित गरेर 4513 जनाले चाहिँ तालिम प्राप्त गरेर देशको विभिन्न युनिटहरूमा अहिलेसम्म परिचालित छ। त्यसमा चाहिँ हेडक्वार्टरदेखि बाहिनी शिक्षालय, गण गुल्म, बेस बिओपीसम्म चाहिँ अहिले हामीले विपद डेडिकेटेड टिम भनेर टिमहरू गठन गरेका छौँ र त्यसमा 8110 जना सशस्त्र प्रहरी कर्मचारीहरू परिचालित भएर काम गरिरहेको स्थिति छ। यस बिचमा हाम्रो 9वटा चाहिँ विपद व्यवस्थापन बेस भनेर स्थापना गरेर काम गर्दैछौँ र अहिले भर्खरै चाहिँ हामीले अरू 6 स्थानमा जस्तो सुनसरीको चतरा, सप्तरीको भारदह, यो काभ्रेको भकुण्डी अनि डोटीको बुढर र चाहिँ गोर्खाको आरुघाट अनि जुम्लामा गरी थप 6वटा स्थानमा चाहिँ विपद व्यवस्थापन बेस स्थापना गरेर काम गर्दैछौँ र विशेष गरेर यो मौसमजन्य विपदको निम्ति चाहिँ विपद अस्थायी बेसहरू भनेर 60 स्थानमा अहिले हामी यो महिनाभरि स्थापना गरेर काम गर्ने चरणमा छौँ।